नेपाली राष्ट्रिय क्रिकेट टोलीले आज वेस्ट इन्डिजको घरेलु टोली विन्डवार्ड आइल्यान्ड विरुद्ध आफ्नो 3 खेलको सिरिजको अन्तिम खेल खेल्नेछ। नेपालले योभन्दा अगाडि दुई खेल खेलिसकेको छ र दुवैमा जित्दै सिरिज आफ्नो नाम गरिसकेको छ। यो खेल नेपाली समयअनुसार 11 बजेर 45 मिनटमा हुनेछ र यसलाई युट्युब च्यानल BC3बाट लाइभ हेर्न सकिनेछ। यो सिरिज नेपालको लागि निकै फलदायी रह्यो। यो सिरिजबाट नेपालको लामो समयदेखि आउट अफ फर्म चलिरहेका मुख्य खेलाडीहरू फर्ममा वापस आएका छन्। विशेष गरी कुशल भुर्तेल, सोमपाल कामी, दिपेन्द्र सिंह ऐरी, गुलसन झा जस्ता खेलाडीहरू विश्वकप अगाडि फर्ममा आउनु नेपाली क्रिकेटका लागि निकै सुखद रह्यो। भुर्तेलले यो सिरिजमा पहिलो खेलमा 70 रन र दोस्रो खेलमा 26 साथै 3 विकेट गत खेलमा लिएका हुन्। यस्तै दिपेन्द्रले पहिलो खेलमै अर्धशतक, यस्तै रोहितले दोस्रो खेलमा अर्धशतक, अनिलले दोस्रो खेलमा अर्धशतक, गुलसन झाले दोस्रो खेलमा 3 विकेट लिन सफल रहे। सोमपालले पनि पहिलो खेलमा 35 रनसहित केही विकेट लिन सफल रहे। कुशल मल्ललाई भने अहिलेसम्म खेल्ने मौका दिएको छैन। आज उनले मौका पाउने सम्भावना निकै प्रबल रहेको छ। यो सँगै सन्दीप लामिछानेको टिममा वापसीले टिम अझ मजबुत बनेको छ। यो सिरिजपछि नेपाल अमेरिकातर्फ प्रस्थान गर्नेछ र त्यहाँ पनि हस्टन हुरिकेन्ससँग आइसिसी वार्मअप म्याच अघि अभ्यास खेलहरू खेल्नेछ।